हेलो साथीहरू, आज हामीले चाहिँ एउटा आइक्यूको नयाँ क्वेसन हामी सिक्नेछौँ। सबैजना भिडियो अन्तसम्म अवश्य हेर्नुहोला। के तपाईँ पनि यस्तो प्रश्न हेरेर डराउनु भयो? डर मान्न तपाईँले पर्दैन है। गणितीय पजल अन्तर्गतको यो प्रश्न चाहिँ रहेको छ र यो प्रश्न चाहिँ विगतमा प्राविधिक सहायकमा सोधिएको प्रश्न पनि हो। पजलमा चाहिँ के भनेको छ, यदि 7 3 plus 4 1 equal to 30 हुन्छ भने सेम चाहिँ यही प्याटर्नको प्रयोग गरेर 9 1 plus 5 5 equal to what कति हुन्छ होला। अर्थात् यसमा हामी चाहिँ पहिला के गर्नु पर्यो, सबभन्दा पहिला चाहिँ हामी यहाँ पत्ता लगाउन पर्यो कि यहाँ चाहिँ के गर्यो होला। यदि तपाईँ चाहिँ क्लास लिनुभएको छ क्लास अवश्य लिनु होला। हामी तपाईँलाई क्लासमा यस्तो थुप्रो क्वेसन सिकाइदिन्छौँ पजलसँग सम्बन्धित एकदमै इजी आइडियामा है। यदि हामीले यहाँ हेर्नुहोस् यही 7 3 है र 4 1, ठिक छ। यदि हामी चाहिँ यहीलाई ती चारवटैलाई हामीले यदि जोड्यो भने कति हुन्छ हेर्नुहोस् त, 7 3 10 14 1 15, त्यो 15 आयो त मिलेन। तर यदि मानौ हामी चाहिँ यही 15मा मल्टिप्लाई 2 गऱ्यो भने 30 आयो कि आएन? हो आयो नि साथीहरू, आयो। सेम त्यस्तै यहाँ पनि हामी गरेर हेरौँ त, 9 plus 1 plus 5 plus 5 equal to कति हुन्छ यहाँ हेर्नुहोस् त, 9 प्लस 1 10 र यो 10 कति भयो, 20 भयो। अघि जस्तै यहाँ पनि हामी गर्ने के गर्ने, मल्टिप्लाई 2 गरिदिने, कति हुन्छ, 40 हुन्छ। कि यो प्याटर्न सही छ? अवश्य सही छ साथीहरू, एन्सर चाहिँ 40 नै हुन्छ। कति सजिलो छ हो नि। तर हाम्रो चाहिँ कतिपय विद्यार्थीहरू के गर्छन् त, इक्जाम दिन जान्छन्, प्रश्न हेर्ने बित्तिकै डर मान्छन्, फेल भएर आउँछन्, बिगारिदिन्छन्, छोडिदिन्छन्। होइन साथीहरू, हामी चाहिँ त्यस्तो गर्ने होइन। यदि तपाईँ चाहिँ यस्तै सजिलो ट्रिक्सहरूबाट आइक्यूको क्लास लिन चाहनुहुन्छ भने 9812902150 को चाहिँ वाट्सएपमा चाहिँ म्यासेज गरी शिक्षक सेवा आयोगको चाहिँ प्राविधिक तह, निमावि तह, माध्यमिक तह, त्यस्तै तपाईँको चाहिँ लोकसेवा आयोग अन्तर्गत चाहिँ खरिदार, नायब सुब्बा, प्राविधिक सहायकको चाहिँ सङ्घ प्रदेश दुवैको है तपाईँ चाहिँ कक्षा लिन चाहनुहुन्छ भने 9812902150 तपाईँहरू चाहिँ वाट्सएप मेसेज गरी कक्षासँग सम्बन्धित थप प्रश्नहरूको जानकारी प्राप्त गर्न सक्नुहुनेछ।